फुलमाला स्वस्थानी माताको चरणमा फुलमाला।
स्वस्थानी माताको चरणमा फुलमाला। श्री स्वस्थानी व्रत कथाको महत्वको बारेमा गुरु लोकनाथ आचार्यले यसको महत्व बताउँदै हुनुहुन्छ।
स्वस्थानी देव्यै नमः, श्री साम्ब सदाशिवाय नमः। हामी सबभन्दा पहिला आराध्य देव साम्ब सदाशिवजीको र शक्ति स्वरूपा स्वस्थानी देवीको सबैले सम्झौँ र उहाँलाई आत्मीयदेखिबाट दण्डवत प्रणाम गर्दै स्वस्थानीको महात्म्यको बारेमा मलाई जहाँसम्म जानकारी छ म श्रोता समक्ष आफ्नो बुद्धि र विवेकले भ्याएसम्म उहाँहरूको समक्ष टक्राउने अनुमति चाहन्छु। आज पौष शुक्ल पूर्णिमाको दिन हो। आजदेखिबाट एक महिनासम्म अनवरत रूपमा चलिने स्वस्थानी देवीको व्रत र कथा महात्म्यको बारेमा सबैलाई सहज तरिकाबाट रेडियो शालीग्राम मार्फत जानकारी गराउन गइरहेको छु। र जहाँसम्म लाग्छ हाम्रो चाहिँ सनातन वैदिक धर्मावलम्बीहरूले शिव र शक्तिको रूपमा उपासना गर्दै आइरहेको छ आदिकालदेखिबाट। शिव शक्तिलाई हामीले यसरी पनि हेर्न सक्छौँ। शिव भनेको पुरुष हो, शक्ति भनेको प्रकृति हो, प्रकृति भनेकी देवी हुन्। देवीको प्रतीक भनेको यहाँ स्वस्थानीलाई मानिएको छ। र स्वस्थानीको पूजा गर्दा शिवजीलाई छोड्यौँ भने व्रत अपूर्ण हुन्छ। पूजा गर्न यदि हामी स्वस्थानीलाई मात्रै पूजा गर्यौँ भने त्यसको फलदायक हुँदैन। र त्यसको स्वस्थानीकै नजिकमा हामी स्थापना गरेर पूजा गर्छौँ, शिवजीको पनि आराधना गर्नुपर्ने हुन्छ। त्यो व्रतको पूर्ण प्राप्त गर्नको लागि व्रतीहरूले जो व्रतालुहरू छन् तिनले शिवजीको पनि उपासना गर्नुपर्ने, पूजा गर्नुपर्ने विधि रहेको छ। र यो पूजाको विधिलाई यहाँहरू समक्ष मलाई लाग्छ पहिले स्कन्द पुराणमा, जो स्कन्द पुराण सबभन्दा हाम्रो 18 पुराणहरू मध्येमा अत्यन्तै बृहत ठूलो पुराण हो। त्यो स्कन्दले स्वामी कार्तिकेयले बनाउनु भएको हो र त्यसको बारेमा, यो स्वस्थानीको बारेमा त्यो पुराणमा विस्तृत जानकारी गराइएको छ। जस अनुसार माघ महिना र स्वस्थानीको व्रतको बारेमा कुमार अगस्त कार्तिकेय कुमारले अगस्त्य ऋषिलाई बताउनुहुन्छ। प्रसङ्गवश कुनै पनि कुरा प्रसङ्गहरू दुईजनाको संवादबाट निक्लन्छ बाहिर, र त्यसरी अगस्त्य र कुमारजीको संवादबाट स्वस्थानी के हो र यो किन आवश्यकता छ, यो विधिको यसको विधि के रहेको छ, परापूर्वकालमा यो व्रतलाई स्वस्थानीको महात्मालाई वा व्रत गरेर कसले के प्राप्त गर्न सक्यो भन्ने विषयमा उल्लेख भएको हामी स्कन्द पुराणको माघ महात्म्यको अन्तर्गत रहेको स्वस्थानीको व्रत कथामा हामी प्राप्त गर्न सक्छौँ। जसअनुसार एक महिनासम्म अनवरत रूपमा चल्ने व्रत हो। व्रतालुले आफ्नो मनमा के इच्छा लागेको छ, कसले के इच्छा चाहन्छ, त्यो व्रत पुरा होस् भन्नको लागि ती देवीको आराधना गर्नुपर्ने विधि रहेको छ। जस्तै स्वर्ग मोक्ष काम पनि भनिन्छ। स्वर्ग पनि प्राप्त गर्न सक्ने, मोक्ष पनि प्राप्त गर्न सकिने, आफूले चिताएको कामको काम पनि प्राप्त गर्न सक्ने। काम भन्नाले कसैले भन्ला मलाई सन्तान होस्, कसैले भन्ला मेरो धन सम्पत्ति होस्, यसरी कामना गरिएको चिज हो। कामनाको साथसाथै स्वर्गमा गएर वास होस्, वैकुण्ठ लोकको वास होस्, कैलाश लोकको वास होस् भनेर पनि कामना गर्छ। अनि वास त हुन्छ, तर कति पनि यस्तो पनि बताइएको छ, कति वर्षसम्म त्यहाँ गएर बस्ने, फेरि पृथ्वीमा झर्नुपर्ने हुन्छ, जन्मनु पर्ने हुन्छ। त्यो जन्मने र मृत्यु हुने कष्टदेखिबाट फेरि यो झन्झटबाट मुक्त हुनको लागि हाम्रो आध्यात्मिक जगतले हाम्रो वर्णाश्रमको नियम अनुसार अनि यो मोक्षको मार्ग भनेर बताइएको छ। मोक्षको मार्ग भनेको हाम्रो जीव फेरि नजन्मनु हो, संसारमा भगवतमा लीन हुनु हो, सच्चिद आनन्द घनस्वरूप भएको परमात्मामा लीन हुनुको लागि नि मोक्ष भनिएको हुन्छ।
मोक्ष प्राप्त पनि हुन सक्ने यो व्रत स्वस्थानीको व्रत रहेको छ। र अब यसलाई आरम्भ गर्ने विधिको कुरा यहाँहरू समक्ष म राख्न चाहन्छु। अब आज व्रत गर्नु छ, हिजोदेखिबाट नै यसको आरम्भ गर्नुपर्ने हुन्छ। हिजो चतुर्दशीको दिन आफ्नो शरीरका सम्पूर्ण कपडाहरू नुहाइधुवाइ गर्ने, घरमा शुद्ध गर्ने, घरमा लिपपोत गर्ने, घर शुद्ध गर्ने, नङहरू पनि काट्ने। अनि हिजोदेखिबाट अघिल्लो दिनदेखिबाटै व्रतको आरम्भ गरेको संकेत गर्नुपर्छ। स्नान गर्यो, शुद्ध भयो, एक छाक खाने, शाकाहारी भनिएको छ, निरामिष वस्तु खानुपर्छ, आमिष वस्तु खानु हुँदैन। भोजनको पनि धेरै प्रकारका छन्। भोजन तीन प्रकारको बताइएको छ। तीन प्रकार मध्येमा निरामिष नै भोजन सबभन्दा उत्तम हो। शरीरको लागि पनि उत्तम छ, स्वास्थ्यको लागि पनि उत्तम छ, व्रतको निमित्त पनि उत्तम मानिएको छ। त्यस हुनाले चतुर्दशीको दिनदेखिबाट व्रत गर्नलाई अटोट गरेर म स्वस्थानी देवीको पूजा गर्नेछु विधि अनुसार। एक महिनासम्म अटुट मैले यो व्रत गर्न सकौँ, मैले यो प्राप्त गर्न चाहन्छु भगवतको निग्रहबाट भन्ने मनमा अठोट गरेर स्नान गर्यो, शुद्धता गर्यो, एक छाक खायो अनि त्यसपछि व्रत आरम्भ गरिएको औपचारिक रूपमा सुरुवात भयो, मनले कल्पना गर्यो। त्यसपछि आज जो पूर्णिमाको दिन छ, पूर्णिमाको दिन सबेरै पवित्र नदीहरू वा जलाशयमा गएर शुद्ध जलमा गएर स्नान गर्ने अनि आफूले जप्ने गरेको मन्त्र जप्ने, जसलाई हामी गायत्री मन्त्र भन्छौँ। सबै जातिको आफ्नो आफ्नो गायत्री हुन्छ, महिलाको गायत्री हुन्छ, पुरुषको गायत्री हुन्छ। त्यो गायत्री मन्त्र जप स्नान गरिसकेपछि अनि आफ्नो नित्य कर्म, आफूले के पूजा गरिँदैछ भगवानको घरमा त्यो पूजा गर्ने। त्यसपछि अनि यो स्वस्थानी देवीको व्रत आरम्भ गर्नको लागि अब हामीले सुरु गर्नु पर्यो। यसको पूजाको विधि बताइएको छ, मध्याह्न समयमा भनेको छ। मध्याह्न भनेपछि दिनको 11 बजीभन्दा अगाडि यो पूजा सम्भव हुँदैन। जसले योमा जुन व्रतालुले विधिवत पूजा गर्न चाहन्छ त्यसलाई 11 बजेदेखि आरम्भ गर्नुपर्ने हुन्छ। मध्याह्न समय त्यहाँबाट सुरु हुन्छ। त्यहाँभन्दा पहिले आफ्नो नित्य कर्म गर्यो अनि यो पूजाको लागि आवश्यक पर्ने सामग्रीहरू चन्दन, अक्षता, धूप, बत्ती, नैवेद्य, विभिन्न प्रकारका फूलहरू, सुगन्धित फूलहरू, यी सबै जम्मा गर्यो। जम्मा गरिसकेपछि अनि व्रत आरम्भ गर्नु पर्यो। व्रत आरम्भ गर्दा कहाँ गएर गर्ने, कसरी गर्ने, कुन ठाउँमा गर्ने, यो व्रत घरमा गर्न हुने कि नहुने, वा तीर्थमा जानुपर्ने कि मन्दिरमा गएर जाने हो कि देवालय शिवालयमा, यी कुराहरूको पनि शङ्का हुन सक्छ। जहाँसम्म हाम्रा गृहस्थीहरूको लागि घरै नै मन्दिर हो, किनभने घर पनि मन्दिर स्वरूप भएको हुन्छ। हामीले आफूले बनाएका घरहरू विधिवत त्यसको घरको संस्कार गरेका घरहरू मन्दिर हुन्छ। संस्कार भन्नाले विधिवत किसिमबाट जग थाल्नेदेखिबाट लिएर अनि हामीले गृहवास्तुसम्म गरेका घरहरू शुद्ध रहेका हुन्छन्। तिनै घरमा शुद्ध ठाउँमा एउटा कुनामा वा अघि पछि पूजा गर्ने कोठाको नजिक शुद्ध गरेर त्यसलाई संशोधन गर्यो, लिपपोत गर्यो। लिपपोत गरिसकेपछि अनि व्रत अझ पूर्ण फल प्राप्त होस् भन्नको लागि त के भनिएको छ, शास्त्रले के भन्छ भने नान्दी श्राद्ध पनि गरोस्। नान्दी श्राद्ध भनेको के हो भने पितृलाई पनि सम्झोस्। पितृले आशीर्वाद नदिएसम्म देवताहरू कहिले पनि खुसी हुँदैनन्। त्यो गृहस्थीले पितृको सबभन्दा पहिला सम्झनु पर्ने हुन्छ, अनि आफ्ना इष्टदेवको सम्झनु पर्ने हुन्छ, कुल देवताको सम्झनु पर्ने हुन्छ, अनि स्थानीय देवी देवतालाई सम्झनु पर्ने हुन्छ। त्यसपछि नान्दी श्राद्ध भयो, पुण्यवाचन भयो। पुण्यवाचनको अर्थ पनि हामी बुझौँ, ब्राह्मणहरूले पुण्यवाचन गराउनुहुन्छ विधिले। त्यसको अर्थ के भने त्यो घरमा, त्यो कर्ताको घरमा सबै कुराको नराम्रो कुरा कहिले पनि नहोस्, अशुभ गति हटेर जाओस्, त्यो कर्ताले चाहेको वस्तु उसले प्राप्त गर्न सकोस् भनेर आशीर्वाद दिइने कुरा हो। अनि यो पुण्यवाचन भयो। त्यसपछि विधिवत किसिमबाट हामीले मण्डप सिँगार पटार गर्यो। स्वस्थानी देवीलाई स्थापना गर्नको लागि मन्दिरको आवश्यकता पर्छ। आफ्नो यथाशक्ति जो सकिन्छ त्यस्तै किसिमबाट सिँगार पटेर गरेको ठाउँलाई मण्डपको रूपमा परिणत गरिसकेपछि त्यसमा मण्डप भन्दा बित्तिकै चन्दुवाको धेरै सबभन्दा आवश्यकता पर्छ, धेरै किसिमका सिँगार पटारका आवश्यकता पर्छन्। आफ्नो शक्ति अनुसारको बनाइसकेपछि अनि दियो कलश गणेशलाई हामीले पुज्नै पर्ने हुन्छ, चार वेदलाई पुज्नै पर्ने हुन्छ। अनि त्यसपछि माझमा स्वस्थानी भगवतीको प्रतीक ठानेर अष्टदलले सिँगारिएको रङ्गबल्ली गरिएको, रङ्गबल्ली भनेको रेखीलाई भनिन्छ। त्यो रेखी रङ्गबल्ली धेरै प्रकारका रङहरूबाट निर्मित भएको हुन्छ। त्यसलाई पनि आरम्भ पूजा गरेर आरम्भ गरेर अनि स्वस्थानी देवीको प्रतीक ठानिएको शुद्ध एउटा पवित्र नदीका जलले भरिएको कलश, तामाको कलश वा माटाको कलश आफ्नो शक्ति अनुसार जे राख्न सक्छौँ त्यो कलशको स्थापना, त्यसको माथि थालीको आवश्यकता पर्छ वा जुनसुकै वस्तुको पनि धातु आदिको, धातु चाहिँ पवित्र धातुहरूको चाहिँ हामी राख्न सक्छौँ। त्यसपछि प्रतिमा एउटा चाहिन्छ स्वस्थानी देवीको। प्रतिमा भन्दा बित्तिकै हामीले सबभन्दा हाम्रो संस्कारमा संसारमा सबैले मानेको सुनलाई नै सबभन्दा पवित्र मानिन्छ। सुन अत्यन्तै महँगो पनि चिज हो। त्यसबाट निर्मित भएको आफ्नो शक्ति अनुसारको बनाइएको तौलको स्वस्थानी देवीको प्रतिमालाई राखेर षोडशोपचार 16 प्रकारको पूजा भनिन्छ। 16 प्रकारका पूजामा धेरै पूजाको विधि छ, 16 विधि हुन्छ। पूजा त अरू दुई प्रकारका पनि छन्, 10 प्रकार, 5 प्रकार अनि 16 प्रकार। र त्यसरी हतारिनु पर्ने अवस्था नभएको हुनाले हामीले स्वस्थानी वा अरू कुनै पनि देवी देवताको घरमा विशेष गरेर पूजा गर्दा षोडशोपचारै पूजा गर्नुपर्छ फल प्राप्त गर्नको लागि। अनि संकल्प हुनु पर्यो पूजा पूर्व संकल्प, के उद्देश्यको निमित्तमा हामी यो व्रत गर्दैछौँ। व्रत भन्नाले कति दिन गर्ने हो त? व्रत त बिहानबाट बेलुका सक्ने पनि व्रत हुन्छ, तर यो स्वस्थानीको व्रत भनेको एक महिनाको हुन्छ। एक महिनासम्म अटुट तरिकाबाट मैले भगवतीलाई आफ्नो स्थानमा रहेकी भगवतीलाई बोलाएर यो ठाउँमा कल्पना गरेर मैले राखेर उहाँलाई आह्वान गरेर बोलाएर राखेर मैले पूजा गर्छु र त्यो शक्ति अनुसारको पूजा गर्नेछु। मैले चिताएको, मनले चिताएको यो फल प्राप्त गर्नको लागि यो व्रत मैले केही कामना गरेको छु। व्रत पूर्णको निमित्तमा भगवतीलाई आराधना गर्छु, साथसाथै शिव भगवानलाई पनि, कैलाशपति महादेवलाई पनि आराधना बोलाउँछु भनेर दुवैको परिकल्पना गर्नुपर्ने हुन्छ। संकल्प भनेको त्यो अटुट हो। अनि आफ्नो शक्ति अनुसारको स्वस्थानीको उहाँका अङ्ग प्रत्यङ्गहरू, उहाँका दिक्पालहरू सबै हुन्छन् देवीहरू। उहाँको पूजा गरिसकेपछि, स्वस्थानी भगवतीको पूजा गरिसकेपछि साथमा यसमा बताइएको छ बालुवाको शिवलिङ्ग बनाउनु भनेर। बालुवाको शिवलिङ्ग राखेर शम्भ सदा शिवजीको त्यो पार्थिव लिङ्ग हुन्छ, त्यसमा पनि पूजा गर्नुपर्छ। मध्याह्नको समय पूजा भयो, धूप बत्ती नैवेद्य चन्दन अक्षता अर्घ आदि सबै गयो, शङ्ख घण्ट बजाइयो, शङ्ख घण्टको पनि पहिले पूजा गरेर राख्नुपर्ने हुन्छ। अनि एउटा श्रीफल पनि राख्नुपर्ने हुन्छ। श्रीफल किन चाहिन्छ भने सोझै भगवानलाई दण्डवत गर्दा कहाँ गर्ने, स्थापना गरेको ठाउँमा गर्न मिल्दैन। त्यसो हुँदाखेरिमा श्रीफललाई नै भगवानका प्रति पाउ ठानेर, आफ्नो आराध्य देवको पाउलाई ठानेर श्रीफलमा शिर राखेर दण्डवत गर्ने विधि छ। र दण्डवत गर्दाखेरिमा साष्टाङ्ग प्रणाम पनि भनिन्छ, दण्डवत पनि भनिन्छ। दण्डवतको पनि अर्थ भन्छ, दण्डवत भनेको के हो? लौरो जस्तै पसारिनु, लौरो ढाममै सुत्छ, मान्छे पनि त्यसरी समर्पण हुन पर्यो, भाव हुनु पर्यो। आत्मीयदेखि प्रभाव समर्पित भएर जसले यो व्रतको कामना गर्छ उसले पूरा गर्न सक्छ आफ्नो इच्छा अनुसार। त्यो व्रत त्यसरी आरम्भ गरिसकेपछि अनि पूजा भ्याइसकेपछि, आरती पुष्पाञ्जली भइसकेपछि अनि यसको महात्म्य सुन्ने। महात्म्य सुन्दा स्वस्थानीको व्रत कथा दुई प्रकार, दुई भाषामा लेखिएको छ। एउटा संस्कृतमा रहेको छ, एउटा हामीले प्रचलित भाषा हाम्रो नेपाली भाषामा हामी पाएका हुन्छौँ।
र अहिले प्रचलित स्वस्थानीको व्रत कथा भनेर नेपाली भाषाको नै हाम्रो समाजमा धेरै प्रचलनमा आइरहेको छ। र त्यसको साथसाथै संस्कृत भाषा रहेको हुन्छ। त्यसको महात्मा पढ्ने प्रत्येक दिन पुरै संस्कृत छोटो पनि छ, पढ्यो भने पुरै स्वस्थानी हुन्छ। अनि प्रत्येक दिन त्यसै पढ्दै जाने, बिहान बेलुका योगहरू नित्य हविषान्न खायो, एक महिनासम्म व्रत गरो। जब समापन गर्ने बेला आएको हुन्छ त्यसपछि अन्तिम दिनमा हामीले त्यो व्रत पूर्ण होस् भन्नको निमित्तमा हरेक वस्तु 108 को वस्तुले जनै, सुपारी, पैसा, रोटी, तम अब आदि चिज बनाउन सक्छौँ। श्रद्धा भक्ति किसिमको फुलहरू भए सबै 108 108 तरिकाले हामीले व्रत समापन गर्दा पूजा गर्नुपर्ने रहेको हुन्छ। अनि त्यसको अर्थ के भने 108 बनाएपछि 100वटा भगवतीलाई चढाउने, 8वटा आफ्नो श्रीमतीले गरेको छ भने श्रीमानलाई, त्यो 8वटा चाहिँ प्रत्येक 8वटा वस्तुहरू टिका लगाएर व्रत पूर्ण होस् भन्नको निमित्तमा दिने। आफ्नो श्रीमान पनि नभए भन्नाले लेखिएको छ कथामा। जस्तै यसको कथा कसले गर्यो भन्दा बित्तिकै सामान्य कुरालाई अलि लामो भयो कि मैले एउटा छोटो कुरा मात्रै जोड्न चाहेँ। यो स्वस्थानीको व्रतमा उल्लेख भएको कुरा छ। राजा नवराजको श्रीमती चन्द्रावतीले गरेर, चन्द्रावतीको त्यो तीरमा कोही पनि थिएन, आफ्नो श्रीमानसँग भेट हुन नपाएको अवस्था थियो। उनी स्वस्थानीलाई निन्दा गरेर त्यो अपहरित अवस्थामा उनी भएका थिइन्, कुष्ठरोगबाट ग्रसित थिइन्। अप्सराको सत्सङ्गबाट तिनले चाहिँ व्रत गर्न सकेन र त्यो व्रतको प्रभावले स्वस्थानी देवी प्रसन्न भइसकेपछि उनले मनले चिताएको वर पनि दिइन्। दिनुभन्दा पहिला उनले चाहिँ जस्तै थिए त्यो 100 प्रत्येक वस्तुलाई कल्पना गरेर 108 को दरले चढाएकी थिइन्। तिनी 108 मध्येमा 100 आफूले बसेर वरिपरि सबैले भोजन गरे, प्रसादी बाँडियो। 8हरू कोही नभएको हुनाले मेरो फलानु कामना पुरा होस्, मेरा श्रीमानसँग भेट होस् भनेर उनले नदीको जलमा बगाएकी थिइन् र त्यो बगाएको प्रसादीहरू नागहरूले भेटेका थिए। नाग नागिनी दुवैले भेटेदेखि तिनको पनि संयुक्त भेट भएको थियो। यसरी यो कथा ल्याइएको हुन्छ। मनले चाहेको फल प्राप्त गर्ने कथा रहेको छ स्वस्थानीको। हामी हिन्दू जगतले यसलाई गर्नुपर्छ। सनातन वैदिक धर्मावलम्बीले विशेष गरेर नेपालमा यसको प्रचलन बढी मात्रामा पाइन्छ र काठमाडौँमा यो शाली नदी भन्ने छ। आजकै दिनमा शाली नदीमा व्रतालुहरूले त्यस ठाउँमा आएर स्नान गरेर स्वस्थान देवीको व्रतको आरम्भ गर्दछन् र समापन गर्ने दिनमा पनि उनीहरू फेरि माघ महिनाको पूर्णिमाको दिन समापन हुन्छ। यसको पौष आरम्भ, पौषदेखिबाट लिएर माघ महिनासम्म एक महिनासम्म गरिने यो व्रतलाई समापन गर्दाखेरिमा, विधिवत गर्दाखेरिमा उसले चाहेको फल प्राप्त गर्न पाइन्छ भनेर, प्राप्त भएको छ भनेर हाम्रो चाहिँ यो माघ महात्म्य स्वस्थानीको व्रत कथामा उल्लेख भएको रहेको छ।
गुरु लोकनाथ आचार्य स्वस्थानीको महिमाको बारेमा हामी सबैलाई जानकारी दिनुभयो। अब विज्ञापनमा जान्छौँ। विज्ञापनपछि जन्मदिनका शुभकामना जोड्नेछौँ। एकैछिनपछि स्वस्थानीको महिमाको बारेमा तपाईँले युट्युबबाट सुन्न पनि सक्नुहुनेछ।
स्वस्थानीको पूजा पुरा मनको कामना, स्वस्थानीको पूजा पुरा